भन्नुहोस्, Jesus in the house, है त। जवान। Who is in the house?
Jesus in the house.
Who is in the house?
Jesus in the house.
हो, येशू हाम्रो माझमा हुनुहुन्छ। त्यसैले हामीले चाहिँ रमाइलो गर्नुपर्छ, उहाँसँग चाहिँ जिउनुपर्छ, है त। यो समयमा म ढिला नगरी परमेश्वरको वचनबाट तपाईँहरूलाई चाहिँ के बाँड्न चाहन्छु, तपाईँहरू मसँगै खोल्न सक्नुहुन्छ हबक्कुकको पुस्तक। हबक्कुकको पुस्तक, जवानहरू बाइबल खोल्नुहोस्। नहुम पछि आउँछ। नहुम पछि हबक्कुक आउँछ। हबक्कुक 3 अध्यायको 2 पदबाट म तपाईँहरूको बिचमा बाँड्न गइरहेको छु। यहाँ यसरी लेखिएको छ, हे परमप्रभु, मैले तपाईँको कृति सुनेको छु। हे परमप्रभु, तपाईँका कार्यहरू देखेर म छक्कै पर्छु। हाम्रो दिनमाथि नयाँ गरी देखाउनुहोस्, हाम्रो समयमाथि जान्न दिनुहोस्, क्रोधमा कृपा गर्नुहोस्। आमेन। यो हबक्कुकले चाहिँ लेखेका हुन्। अनि यो खण्डबाट म तपाईँहरूको बिचमा चाहिँ के को विषयमा चाहिँ बोल्न चाहन्छु भने नवीकरण वा जागृतिको विषयमा। नवीकरण या जागृतिको विषयमा। जागृति चाहिँ क्रिस्चियन जीवनमा चाहिँ चाहिन्छ होइन? नयाँ गरी चाहिँ जन्मनुपर्छ, नयाँ हुनुपर्छ। क्रिस्चियनको जीवनमा चाहिँ जागृति आउनुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ भन्ने गर्छौँ अनि सुनेका पनि छौँ। हामीले हुनु पनि चाहिँ पर्छ भनेर चाहिँ हाम्रो सधैँ हामीले चाहिँ वचनबाट जो जसले चाहिँ बाँड्नुहुन्छ उहाँबाट चाहिँ हामीले चाहिँ सिकेका छौँ, होइन? यो बिहानी पनि म तपाईँको बिचमा केही समय लिएर यसकै विषयमा चाहिँ बोल्न चाहन्छु। अनि जागृति, जब हबक्कुकले पनि चाहिँ उहाँ जब चाहिँ सेवकाईमा हुनुहुन्थ्यो अथवा चाहिँ उहाँ जुन चाहिँ अगाडि चाहिँ बढ्दै हुनुहुन्थ्यो, उहाँले पनि चाहिँ यो जागृतिको निम्ति चाहिँ प्रार्थना चाहिँ गरेका छन्। हबक्कुकले पनि चाहिँ जागृति पाउनको निम्ति अथवा चाहिँ उहाँको जीवनमा चाहिँ नवीकरण पाउनको निम्ति चाहिँ प्रार्थना चाहिँ गर्नुभएको थियो। अनि जब उहाँले चाहिँ प्रार्थना गर्नुभयो, त्यसपछि उहाँले चाहिँ उहाँको जीवनमा चाहिँ नयाँ जागृति चाहिँ थप्यो। अनि त्यो जागृति चाहिँ थपेपछि उहाँले चाहिँ केही कुरा चाहिँ भन्नुभएको छ, त्यो कुरा म तपाईँलाई अन्तमा चाहिँ भन्नेछु। अनि हामीलाई चाहिँ जागृति चाहिँ किन आवश्यक छ त भन्ने कुरा चाहिँ जवानहरूले चाहिँ थाहा पाउनु एकदमै महत्त्वपूर्ण छ। जबसम्म जवानहरूले चाहिँ जागृति यो भन्ने कुरा चाहिँ थाहा पाउँदैनन्, जबसम्म चाहिँ जवानहरूमा चाहिँ जागृति आउँदैन नि, तबसम्म चाहिँ मण्डलीमा चाहिँ ठुलो काम चाहिँ हुँदैन। किन भन्दा धेरैभन्दा बढी चाहिँ नम्बरमा पनि हामी चाहिँ जवानहरू चाहिँ धेरै छौँ, होइन? जबसम्म चाहिँ जागृति चाहिँ आउँदैन नि, तबसम्म चाहिँ हामी चाहिँ केही कुरा पनि चाहिँ अगाडि चाहिँ बढ्न सक्दैनौँ। अनि हबक्कुक पनि चाहिँ उहाँले पनि चाहिँ जागृतिका निम्ति चाहिँ प्रार्थना गर्नुभयो। अनि उहाँले पनि चाहिँ जागृति चाहिँ पाउनुभयो। त्यो जागृति चाहिँ अथवा चाहिँ नयाँ अथवा नवीकरण पाइसकेपछि उहाँले चाहिँ ठुलो काम चाहिँ गरेको हामी चाहिँ पाउँदछौँ। अनि अघि मैले चाहिँ तपाईँलाई भनेको थिएँ, जागृति चाहिँ किन आवश्यक छ त, होइन? जागृति चाहिँ किन आवश्यक छ भन्ने कुरामा एउटा चाहिँ के छ भने परमेश्वरको असल चेला बन्नका निम्ति चाहिँ जागृति चाहिँ चाहिँदो रहेछ। परमेश्वरको चाहिँ असल छोराछोरी बन्नका निम्ति जागृतिको चाहिँ आवश्यक पर्दो रहेछ। त्यही भएर जागृति हुनुपर्छ अथवा चाहिँ हामीले चाहिँ परिवर्तन हुनुपर्छ भन्ने कुरा हो। परमेश्वरको असल चेला चेली बन्नका निम्ति, छोराछोरी बन्नका निम्ति, सन्तान बन्नका निम्ति जागृतिको चाहिँ आवश्यक रहेछ जवानहरूको। अनि अर्को चाहिँ के छ भने अइसाइका माझमा चाहिँ जानका निम्ति, अइसाइका माझमा चाहिँ जानु भनेको के हो भने जुन मान्छेहरू चाहिँ चर्चमा आएको छैन, जसले चाहिँ सुसमाचार सुनेको छैन, जसले चाहिँ प्रभु भनेर चाहिँ ग्रहण गरेको छैन नि, ती मान्छेहरूको बिचमा चाहिँ जानका निम्ति चाहिँ सुरुमा चाहिँ तपाईँ र ममा चाहिँ जागृति चाहिँ आउनु पर्दो रहेछ। जबसम्म त्यो जागृति चाहिँ आउँदैन नि, तबसम्म हामी चाहिँ कोही असियाको माझमा चाहिँ गएर चाहिँ न हामीले चाहिँ आफ्नो जीवन गवाही चाहिँ दिन सक्छ, न उहाँलाई चाहिँ हामी चाहिँ सुसमाचार चाहिँ सुनाउन सक्छौँ, न कुनै कुराले पनि हामी चाहिँ प्रभाव पार्न सक्दैनौँ। किन त भन्दा हामीमा चाहिँ जागृति चाहिँ छैन, नवीकरण चाहिँ छैन। होइन? ऐसाहरूको माझमा चाहिँ जानको निम्ति चाहिँ जागृति चाहिँ आवश्यक रहेछ। अनि अर्को कुरा चाहिँ के छ भने हबक्कुकले चाहिँ किन चाहिँ उहाँले चाहिँ जागृतिको निम्ति चाहिँ प्रार्थना गरे त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। पापको कारणले गर्दाखेरि हबक्कुकले चाहिँ जागृतिको निम्ति चाहिँ प्रार्थना गरेका थिए। बाइबलमा ठुलो काम गर्ने मान्छे थियो, पाप गरेर पनि उहाँले चाहिँ जागृतिको निम्ति चाहिँ प्रार्थना चाहिँ गर्नुभएको थिएन, के अरे थियो भने तपाईँले मैले त झन् कति धेरै चाहिँ गर्नुपर्छ होला जागृति, रिभाइभ भन्छ इङ्ग्लिसमा, होइन? त्यो जागृति चाहिँ जब चाहिँ आउँछ नि हामीमा चाहिँ, होइन, तब भित्रदेखि उलटपुलट हुन्छ। के गरौँ, कसो गरौँ, कहाँ जाउँ, के गरौँ, होइन, प्रभुको निम्ति। हो कि होइन? नामको मात्रै चाहिँ जवान हुने होइन, चर्चमा आएर एक दुई यसो युथसँग चाहिँ बसेर मात्रै चाहिँ हुँदैन कि। तपाईँले मैले त अइसाईहरूको चाहिँ माझमा चाहिँ जानुपर्नेछ नि, होइन? असल चेला चाहिँ बन्नुपर्नेछ, एउटा असल उदाहरण चाहिँ बन्नुपर्नेछ। त्यसका निम्ति चाहिँ जागृति चाहिँ आवश्यक रहेछ। अनि त्यो जागृति चाहिँ जबसम्म चाहिँ हामीमा आउँदैन, तबसम्म हामी चाहिँ एउटा असल जवान चाहिँ बन्न सक्दैनौँ। हबक्कुकले जसरी चाहिँ जागृतिका निम्ति चाहिँ प्रार्थना गर्नुभयो, त्यसरी नै जवानहरूले पनि, हामीले पनि चाहिँ जागृतिको निम्ति चाहिँ प्रार्थना चाहिँ गर्नुपर्ने।
अनि यहाँनिर म तपाईँहरूलाई एउटा चाहिँ वचन चाहिँ पढ्न लाउँछु, यर्मिया 13को 23 पद। के कुसीले आफ्नो छालाको रङ बदल्न सक्छ र, अथवा के चितुवाले आफ्नो छालामा थोप्ला बदल्न सक्छ र? न त दुष्टै गर्नेको बानी बसेकोले भलाइ गर्न सक्नेछ।
जसको मनमा चाहिँ दुष्टै छ, खराब छ, दुष्टताले चाहिँ भरिएको छ, ती व्यक्तिहरूले चाहिँ भलाइ गर्न सक्ने रहेको छ। त्यसैले जागृति चाहिँ आवश्यक रहेछ। जसले चाहिँ नवीकरण पाएको छ, नयाँ जीवन पाएको छ, होइन, जसको हृदयमा चाहिँ जागृति आएको छ, जसको आत्मिक जीवनमा चाहिँ जागृति आएको छ, उसको व्यवहारमा चाहिँ जागृति आएको छ, उसको सोच्ने थैलीमा चाहिँ जागृति आएको छ, ती मान्छेहरू चाहिँ भलाइ गर्न चाहिँ जान्छ। भलाइ गर्नको निम्ति, असल गर्नको निम्ति चाहिँ हाम्रो जीवनमा चाहिँ जागृतिको चाहिँ आवश्यक छ। असल चेला बन्नका निम्ति अथवा चाहिँ असल उदाहरण बन्नका निम्ति चाहिँ भलाइ गर्नुपर्छ।
जसरी यो बाइबलले चाहिँ भनेको छ कि, होइन, अहिले मैले चाहिँ भर्खर पढेँ, दुष्टै गर्ने बानी बसेकोले भलाइ गर्न सक्नेछ। न त दुष्टै गर्ने बानी, होइन,
दुष्टताले भरिएको बानीले चाहिँ कुनै हालतमा चाहिँ भलाइ चाहिँ गर्न सक्दैन। भलाइ गर्नको निम्ति उसले चाहिँ त्यो दुष्टताबाट चाहिँ के अरे अलग रहिकन उसको जीवनमा चाहिँ जब चाहिँ जागृति आउँछ नि, तब मात्रै ऊ चाहिँ भलाइको कामहरू, असल कामहरू चाहिँ गर्न सक्छ।
अनि म जवानहरूलाई पनि चाहिँ यही भन्न चाहन्छु कि कति बेला हाम्रो जीवनमा चाहिँ त्यो जागृति चाहिँ आएको हुँदैन। हामी ठुल्ठुलो काम चाहिँ गर्न चाहन्छौँ, तर त्यो भित्रबाट चाहिँ जुन चाहिँ जागृति चाहिँ हुनुपर्ने, नवीकरण चाहिँ हुनुपर्ने हो नि, त्यो चाहिँ भएको हुँदैन। अनि जब चाहिँ जागृति आएको हुँदैन, भएको हुँदैन भने कसरी चाहिँ भलाइको चाहिँ काम गर्ने, कसरी चाहिँ उदाहरणमा चाहिँ जीवन दिने, अनि कसरी चाहिँ हामी चाहिँ अइसाईहरूको माझमा चाहिँ गएर चाहिँ गवाही चाहिँ दिने, हामीले चाहिँ यो कुरा चाहिँ सोच्नुपर्ने आवश्यक छ। अनि मैले अघि नै भनेको थिएँ, जुन चाहिँ हबक्कुकले पनि चाहिँ जागृतिको निम्ति चाहिँ प्रार्थना गरेको कुराहरू चाहिँ पाएँ। अनि जब हबक्कुकले चाहिँ प्रार्थना चाहिँ गर्यो नि, होइन, जागृतिको निम्ति, त्यसपछि चाहिँ उसले चाहिँ के भनेको छ, जब मान्छे चाहिँ भित्रबाट चाहिँ उसको जीवनमा चाहिँ नवीकरण हुन्छ, जागृति हुन्छ नि, त्यति बेला जसरी चाहिँ हबक्कुकले चाहिँ भनेका छन्, त्यसरी नै हामी पनि चाहिँ भन्न सक्ने चाहिँ सक्षम हुन्छौँ। उहाँले चाहिँ जागृति पाइसकेपछि चाहिँ के भनेको छ त भन्ने कुराहरू यो हबक्कुककै 3 अध्यायको 17 र 18 पदमा चाहिँ यसरी चाहिँ लेखिएको छ। उहाँले चाहिँ भनेको कुरा है त, जसले चाहिँ नवीकरण चाहिँ जीवनमा चाहिँ पाएको थियो, जसले चाहिँ जागृति चाहिँ जीवनमा चाहिँ पाएको थियो, उहाँले चाहिँ के भनेको छ सुन्नुहोस् है त। हबक्कुक 3 अध्यायको 17 पदमा, चाहे अन्जिरका रुखमा मुना नलागोस्, न दाखको बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई बस्तुहरू हराइनन् भए पनि म परमप्रभुमा रमाहट गर्नेछु।
त्यो मान्छे हो जसले चाहिँ जागृति पाएको छ, जसले चाहिँ नवीकरण पाएको छ। त्यो मान्छेले चाहिँ त्यस्तो चाहिँ भन्ने गर्छ, चाहे अन्जिरको रुखमा चाहिँ मुना नफलोस्, चाहे खेतबारीमा चाहिँ उब्जनी चाहिँ नहोस्, चाहे
भेडा वस्तुहरू चाहिँ केही पनि चाहिँ नरहे तापनि त्यो मान्छे चाहिँ होइन, म परमप्रभुमा चाहिँ रमाहट गर्नेछु भनेको छ। यो चाहिँ जागृति पाएको मान्छे चाहिँ भनेको हो। अनि म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु, परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ। जसले जागृति पाएको छ नि होइन, त्यसका निम्ति चाहिँ परमेश्वर चाहिँ असल प्रकारको चाहिँ एउटा साथी हुनुहुन्छ। जसले चाहिँ रिभाइभ पाएको छ आफ्नो जीवनमा होइन, त्यसका निम्ति चाहिँ परमेश्वर चाहिँ बल हुनुहुन्छ। एकदम एउटा चाहिँ जसरी चाहिँ उहाँले चाहिँ भनेको छ होइन, मेरो बल हुनुहुन्छ परमेश्वर। जति बेला उहाँले चाहिँ जागृति पायो हबक्कुकले, त्यसपछि चाहिँ उहाँले चाहिँ के भनेको छ, अहिले तपाईँ म चाहिँ जागृति पाएका छौँ या छैनौँ भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ थाहा हुन्छ। मैले र तपाईँले चाहिँ कसरी चाहिँ जागृति पाइसकेपछि चाहिँ के भनिरहेको छौँ? यदि मैले र तपाईँले चाहिँ जागृति चाहिँ पाएका छैनौँ भने, नवीकरण चाहिँ भएका छैनौँ भने हामी कुनै हालतमा पनि यो पद चाहिँ भन्न सक्ने चाहिँ अवस्थामा चाहिँ छैन। चाहे अन्जिरको रुखमा चाहिँ मुना नफलोस् होइन, नलागोस्, अनि गाई बस्तुहरू चाहिँ रहेनन्, अनि सबै कुरा चाहिँ तहस नहस हुँदासम्म पनि म चाहिँ परमप्रभुमा चाहिँ रमाउनेछु भनेको छ। यो हो जागृति आएको व्यक्तिको चाहिँ जीवन गवाही। त्यो शब्द चाहिँ त्यो व्यक्तिको हो जसले चाहिँ जागृति पाएको छ। अनि यो समयमा म जवानहरूलाई पनि यही उत्साह चाहिँ दिन चाहन्छु कि तपाईँ र मैले चाहिँ जागृति चाहिँ पाउनुपर्ने आवश्यक छ। जबसम्म हामी चाहिँ असल प्रकारले चाहिँ जागृति चाहिँ हाम्रो चाहिँ जीवनमा आउँदैन नि, तबसम्म चाहिँ हामी परमेश्वरसँग चाहिँ रमाउनै सक्दैनौँ। त्यो आएर एक दुई घन्टा यसो चाहिँ बसेर होइन, जवान समितिमा आएर यताउता हिँडेर धेरै सम्मेलनहरूतिर चाहिँ गएर होइन, धेरै हिलिङ क्रुसेडहरू चाहिँ गएर अनि यताउता चाहिँ धेरै एक्टिभिटीमा हामी चाहिँ समावेश भए तापनि यदि हामीमा चाहिँ जागृति आएको छैन, नवीकरण आएको छैन भने हामी कुनै हालतमा पनि चाहिँ परमेश्वरमा चाहिँ रमाहट चाहिँ गर्न सक्ने व्यक्ति चाहिँ हुन सक्दैनौँ। हबक्कुकले पनि पापको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ जागृतिको चाहिँ प्रार्थना चाहिँ के अरे गरेका थिए। त्यसै गरी तपाईँ र मैले पनि अहिले चाहिँ जागृतिका निम्ति चाहिँ प्रार्थना चाहिँ गर्नुपर्छ। जब हामी चाहिँ प्रार्थना गर्छौँ नि, तब चाहिँ हामी चाहिँ भन्नेछौँ कि जसरी चाहिँ अन्जिरको रुखमा चाहिँ फल नलागोस् तर पनि मेरो भेडा बाख्राहरू सबै खतम भए तापनि म चाहिँ प्रभुमा चाहिँ रमाउनेछु भनेर चाहिँ हबक्कुकले चाहिँ भनेका छन्। आउनुहोस्, यो पदलाई अथवा चाहिँ यो वचनलाई हामी चाहिँ मनन गर्नेछौँ अनि हामी सङ्कल्प गरौँ कि अझै पनि हामी चाहिँ जागृति भएको छैन भने होइन, नवीकरण चाहिँ भएको छैन भने हामी चाहिँ हाम्रो जीवनलाई चाहिँ नवीकरणतिर चाहिँ लैजानेछौँ, ताकि परमेश्वरमा हामी चाहिँ म रमाउन सक्छौँ, हामी चाहिँ रमाउन सक्नेछौँ।